नमस्कार साथीहरू, धेरैजनाको प्रश्न छ चल्ला केमा पठाउनुहुन्छ र चल्ला बाटोमा त मर्दैन भन्ने धेरैजनाको प्रश्न छ। त्यसका लागि म आज क्लियर गरिदिन लागिरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। चल्ला खासमा के हुन्छ भने तपाईँको यो चल्लाहरू पनि मान्छेको तापक्रम अनुसार नै भनौँ न, मान्छेले जुन तापक्रम सहन्छ त्यो तापक्रम अनुसार नै चल्लाहरूले पनि सहन्छ। र हामीले जुन चल्ला पठाउने कार्टुन हुन्छ त्यो पनि एक किसिमको चाहिँ नि एउटा पुवालहरू भएको, त्यसपछि त्यसमा अक्सिजनको मात्रा पनि भनौँ न चल्लालाई पुग्ने र उसलाई चाहिँ चिसो नलाग्ने खालको चाहिँ हाम्रो कार्टुनहरू बनेको हुन्छ। त्यही कार्टुनमा हामीले राखेर पठाउने गर्छौँ। र अर्को कुरा के हो भने जस्तै हामीले बसहरूमै नै डेलिभरी गरेका हुन्छौँ धेरै ठाउँहरूमा। त्यो बसमा पठाउँदा के हुन्छ भने भित्रपट्टि यदि त्यहाँ गर्मी भएको छ भने उनीहरूले झ्याल खोल्छन् अथवा एसी लगाउन भन्छन् र ठिक्क नर्मल छ भने चाहिँ उनीहरूले भनौँ न त्यहाँ मान्छे बस्ने प्यासेन्जरहरूले पनि त्यो एसी लाउँदैनन् होइन। त्यो भन्नुको अर्थ के हो भने नर्मल तापक्रममै मान्छे हिँडेको गाडीमा चल्ला पनि त्यो तापक्रममा हिँड्न मजाले मिल्छ कि, अनि त्यो कारणले गर्दाखेरि चल्लाहरू मर्दैन। र अर्को कुरा के हो भने जस्तै बसमा पठाइसकेपछि आज यहाँबाट हिँडेको गाडी भोलिसम्म जसरी पनि उसले पुर्याएको हुन्छ नि त, भनौँ न उसले बाटामा बस्ने, एक दिन सुत्ने, उनीहरूले थकाइ मार्ने त गर्दैन, किन प्यासेन्जरलाई सही समयमा पुर्याउनु पर्ने हुन्छ। यदि ट्रकमा पठाएको भए चाहिँ बरु त्यो चल्ला पुग्दैन। तर बसमा के हुन्छ, प्यासेन्जर जुन समयमा पुग्नुपर्छ, मानौ यहाँबाट हिँडेको प्यासेन्जरले यदि खाना नखाइकन पनि धनगढी पुग्न सक्छ नि, त्यस्तै गरी चल्लाहरू पनि 24 घन्टासम्म केही नखाए पनि चल्लाहरूले चाहिँ मर्दैन, किनभने हामीले यहाँबाट भ्याक्सिन पनि हानेका हुन्छौँ र निस्किसकेको चल्लाले 24 घन्टादेखि 48 घन्टासम्म केही खाएन भने पनि नमर्ने भन्ने यो अहिले यो जुन तपाईँको छ सिस्टम छ होइन। अनि हामीले पनि तिनीहरूलाई त्यही अनुसारले पठाउँछौँ। र यदि गाडी चल्ला चाहिँ तपाईँको ठाउँसम्म पुग्दाखेरि तपाईँको 24देखि 48 घन्टासम्म पुग्यो भने चल्लालाई मोर्टालिटी हुँदैन भनेर चाहिँ विज्ञहरूले भनेको आधारमा नै हामीले यसलाई डेलिभरी गर्ने हो होइन। यो प्रकृतिको कुरा हो, सासको चिज हो। सासको चिज पठाउँदाखेरि बसमै हामीलाई सहज हुन्छ, त्यसले गर्दाखेरि बसमा पठाउने। ट्रकमा पठाउने हो भने चाहिँ गाह्रो हुन्थ्यो, किनभने ट्रकवालाहरू त बिचमा बसेर सुत्दिन सक्छन् होइन, आज निन्द्रा यतै पुर्याउँ भन्न सक्छन्, अनि समयमा चिजहरू पुर्याउन्नन्। त्यसले गर्दाखेरि तपाईँको अरू चाहिँ जस्तै सामानहरू चाहिँ डेलिभरी गर्दा चाहिँ उनीहरूले ट्रकमै पठाएका हुन्छन् होइन। डेलिभरी चाहिँ तपाईँको 2-3 दिनमा पुगे पनि केही फरक पर्दैन, तर चल्लालाई चाहिँ एकदमै छिटो समयमा पुर्याउनु पर्ने हुँदा हामीले बसमै पठाउनु पर्ने हुन्छ। यदि तपाईँको भनौँ न नर्मल्ली यहाँबाट पोखरा गएको गाडी डेमै पठाइयो भने पनि बिहान हिँडेको गाडी जसरी पनि साँझ त पुग्छ नि त। त्यो भन्नु भनेको के हो भने त्यो मान्छे अनुसार नै ऊ छिटो पुग्यो कि, त्यसले गर्दाखेरि अब जस्तै गोर्खा पठाएको चल्ला पनि तपाईँको 4-5 घन्टा 6 घन्टामा पुगिदिन्छ, त्यसपछि चितवन पठाएको पनि 6 घन्टामा पुग्छ। तपाईँको धनगढीसम्म मजाले पुगिरहेछ। अस्ति मैले दार्चुलाको गोकर्णेश होइन गोकुलेश्वर हो कि के भन्ने ठाउँमा मैले चल्ला पठाएँ, मजाले सकुशल पुग्यो। यहाँ मैले 10 बजीतिर चल्ला राखिदिएको थिएँ, त्यो चल्ला भोलिपल्ट 3 बजे पुगेको थियो, सकुशल पुगेको थियो। जे होस् उहाँले फोन गर्नुभयो, मैले 200 चल्ला पठाएको थिएँ, 2टा हो कि 3टा मात्रै मरेको थियो। त्यो भनेको एकदमै नर्मल हो त्यति टाढा पठाउँदा। त्यसरी चाहिँ हामीले पठाउन सक्छौँ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोला, हामीले चल्ला पठाउने हामीले एउटा विशेष तरिकाले हाम्रो एउटा नलेजले होइन, यत्रो वर्ष काम गरेको अनुभव भयो। हामीले पनि सुरुमा पठाउँदाखेरि जान्थेनौँ, सिक्दै गइसके पछाडि कसरी बाँध्ने, कार्टुनलाई कसरी बाँध्ने, कतापट्टि फर्काएर बाँध्ने, त्यो सबै कुराहरू हामीले मिलाएर लोड गर्दाखेरि चल्लाहरू मर्दैन। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर अर्डर गर्नुहोस्, हामी तपाईँहरूलाई चल्ला डेलिभरी गरिदिन सक्छौँ। त्यसको हाम्रो बाटोमा मरेको जिम्मा पनि हाम्रै हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। पैसा चाहिँ पहिल्यै राख्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अब तपाईँहरूले हामीलाई विश्वास गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरा पैसा पहिल्यै राख्नुपर्ने हुन्छ। र अर्को कुरा के हो भने धेरै साथीहरूले डेलिभरी फ्री भन्नुभएको छ, डेलिभरी फ्री होइन, एउटा चार्ज लाग्छ होइन, त्यो सिटको भाडा अनुसार चार्ज लाग्छ। त्यो चाहिँ डेलिभरीको सुविधा चाहिँ के हो भने हाम्रो यहाँ काठमाडौँमा हेचरी छ, अब हामीले चल्ला उत्पादन गर्छौँ, तपाईँहरूले ल मलाई चल्ला चाहियो भन्दाखेरि तपाईँहरूलाई मैले चल्ला त पठाइदिन सक्दिनँ हजुर, अब तपाईँ यहीँ आएर लिनुहोस् भन्न थालियो भने के हुन्छ, सबै किसानलाई गाह्रो हुन्छ, लिन आउन पनि सम्भव हुँदैन। 60वटा चल्ला लिनलाई अथवा 100वटा चल्ला लिनलाई महेन्द्रनगरको मान्छे आउँदा आउँदा 2000, जाँदा 2000, 4000 खर्च भयो। एक दिन चाहिँ नि बास बस्नु पर्यो, ल 5,000 खर्च भयो होटेलमा बस्दा, अनि फेरि खाना खानु पर्यो, गर्दाखेरि केही नभए पनि 5000 खर्च हुन्छ। तपाईँको 5000को चल्लाको लागि 5000 खर्च गरेर त कोही मान्छे लिन आउँदैन नि त। त्यसका सेवाका लागि भनेर हामीले चाहिँ चल्लाहरू यहाँबाट लोड गरेर पठाइदिइसकेपछि त उसको नर्मल्ली एउटा भाडा भनेको 100 पिसको लगभग 500 रुपियाँ भाडा लाग्यो भने त तपाईँको 5000 चल्ला, 5000 रुपियाँको चल्ला अर्डर गर्दा जम्मा 500 रुपियाँमा चिज पुग्यो नि त। भनेको यो लाइभ चिज भयो के, सासको चिजको काम गर्न गाह्रो हुन्छ कि।
त्यही भएर तपाईँहरू यहाँ आउनुभन्दा त तपाईँहरूलाई हामीले पठाइदिन सक्यौँ नि त। यो चाहिँ खासमा हामीले कुखुरा पालन के हो, एउटा ज्याकेट, तपाईँको टोपी अथवा चाहिँ एउटा केही लगाउने कपडा अथवा जुत्ता होइन नि त। यो हामीले व्यावसायिक रूपमा पाल्ने चिज हो, यसबाट हामीले पालेर फाइदा लिने चिज हो नि त। त्यो प्रयोग गर्ने चिजभन्दा पनि यो चाहिँ तपाईँको पालेर यसबाट केही मुनाफा होस् भन्ने हिसाबले गर्ने चिज हो। त्यसले गर्दा यो पनि समय मिलाएर हाल्नु पर्ला, अथवा चाहिँ अहिले आवश्यकता परेको चिज चैतमा हालेर त भएन नि त। त्यसले गर्दाखेरि यो यस्तो चिज हुँदाखेरि चाहिँ तपाईँहरूले अर्डर गर्नुहोस्। तपाईँहरूको भाडा चाहिँ लाग्छ, तर नर्मल्ली भाडा एक पिसको 5 रुपियाँ मोटामोटी है। कोही अलि महेन्द्रनगरै पठाउँदा 6 रुपियाँ पनि लाग्न सक्छ र तपाईँको चाहिँ चितवन पठाउँदा 3 रुपियाँ पनि लाग्न सक्छ। तर 2 रुपियाँदेखि 5 रुपियाँसम्म भाडा लाग्छ भन्ने मोटामोटी बुझ्नुहोस्। त्यसमा 1 रुपियाँ 2 रुपियाँ तलमाथि होला भन्ने बुझ्नुपर्छ। त्यसरी चाहिँ हामीले पठाउँछौँ। तपाईँहरू ढुक्क भएर अर्डर गर्नुहोला। हामी तपाईँहरूलाई नेपाल अधिराज्यभरि जहाँ नाइट बस चलेको छ त्यहाँसम्म हामीले मजाले पठाइराखेका छौँ। सङ्खुवासभा पनि पठाइसक्यौँ। तेह्रथुम अब हामी अस्ति एकचोटि पठाएको थियौँ, अब फेरि पठाउँदैछौँ। फिक्कल भन्ने ठाउँ, इलामको फिक्कलमा पनि पठाएको छौँ। त्यहाँ दार्जिलिङ भन्ने गाडी जाने रहेछ, त्यसले चाहिँ रोयल दार्जिलिङ के भन्ने गाडी रहेछ, त्यसमा पठाउँछौँ। यसरी चाहिँ हामीले गाडीहरू पनि सबै सम्पर्कमा ल्याइसकेका छौँ र उनीहरू गाडीहरूमा हामीले मिलाएर पठाउँछौँ र त्यहाँ पुग्दासम्म एक पिस पनि नमरेर चल्लाहरू पुगेको छ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर अर्डर गर्न सक्नुहुन्छ है त साथीहरू। नमस्कार।